भाइ, यो कुरा याद गर कि म पनि मलाई भिनाजुले त आफ्नो ब्रोड खोलेर बस।
हो, मैले सुन्न दिदी, सुन्न, अस्ति मलाई लाइफमा भन्यो कि, सुन्न दिदी, अस्ति लाइफमा मलाई भन्यो, लाइभ रेकर्ड मैले सुने कि। अब त्यो मैले अहिले यो कसैलाई पनि एउटा शब्द नराम्रो बोलेको सुनेहस्?
छैन, छैन, छैन।
सुनेहस्?
नो।
किन मलाई यो अब यो
गफाडीले जति बोल्नु विदेशमा भउन्जेल बोल्यो, नेपाल आएपछि सुने होइन है। हामीले बोल्यो भने त हामीलाई गाली गर्छ। छैन, त्यो पाप बोल्नुहुन्न छैन।
अनि मलाई अहिले के गरेछन् भने पापीहरूले त्यो अब मैले एकचोटि हाम्रो यो दिपा दिदीलाई मैले दिदी मानेको, म तँलाई बाबु रसिया पठाउँछु भनेर पासपोर्ट लयो है, पछि रसियामा भएन, म तँलाई साइप्रस पठाउँछु भनेर 8 महिनासम्म कोठामा राखेको है पासपोर्ट दराजमा। त्यसपछि अहिले पासपोर्टको पुरै फोटो खिचेछन् र अहिले चाहिँ पुरा त्यो दुश्मनहरूलाई पासपोर्ट दिएर
ए के दिपा त नेपालमा छैन, इन्डिया बनारसमा मैले भिडियो कलमा बकाइदा देखाएको छु। अब त्यो पासपोर्टले के चाहिँ ख्यास छ त? के ठुलो कुरा अरे यो?
त्यस्ता पनि हुँदो रहेछन् मान्छे भन्न खोजेको मैले।
बकाइदा मैले गफाडी भाइ, बकाइदा यो आँखाले बनारसमा देखेको छु कि मैले बनारसमा।
दिदी भाइ दिदी भाइ बनाएर यस्तो सम्बन्ध नगरेको मसँग भन्नु थियो भाइ तैँले मेरो घर पत्ता लाग्यो भनेर मलाई सोध्नुपर्छ हो कि होइन? एकचोटि मलाई नभनिकन त मुलालाई मैले भाइ बनाएको तेरो पासपोर्ट मसँग छ भनेर त्यसरी च्यालेन्ज गर्ने हो त मलाई?
केही हुन्न, भाइ बनाएर पासपोर्ट हुँदैमा केही हुन्न, मेरो नागरिकता हुँदैमा, मेरो एड्रेस हुँदैमा, मैले गल्ती नै गरेको छैन भने केही पनि हुन्न भाइ, केही फरक पर्दैन। दिपा बहिनी पनि इन्डियामा छिन् होइन, मोहिनी बहिनीले ऊ युके अब एक हप्ताभित्रमा युके उठ्दैछ ऊ, त्यो हावा हो, छोडिदे, त्यस्तो कुरा गर्नुहुन्न यार।
एक हप्तामा युके त कसरी उठ्छ र?
होइन, पहिल्यैदेखिको सेटिङ छ भाइ, त्यो म तँलाई थाहा छैन यो कुरा, पहिल्यैदेखिको सेटिङ छ,
त्यो त के थाहा त नि।
पहिल्यैदेखिको सेटिङ छ। दिपा बहिनीले मोहिनी बहिनीलाई एकदम उयो गरेको भएर, मोहिनी बहिनीको उता सबै भएर होइन, के अरे तर के अरे एकदम उयो छ, दिपा बनारसमा छ, यो कुरा 100% हो।
अब मलाई त जहाँसुकै भए पनि मलाई के लुतो न कनाइ, मलाई के छ?
मैले ए अहिले लुकाउने पनि मोहिनी बहिनीले लुकाएको के, तिमीहरूलाई के थाहा यो कुरा?
अब जसले सुकै एउटा कुरो मलाई त जसले सुकै लुकाओस् जेसुकै गरोस् मलाई के मतलब, तर म हो भने मलाई गाली गर्नुपर्छ कि, तर मेरो पासपोर्ट छ यो छ भनेर मलाई धम्की दिएर हुन्छ त?
हुँदैन, त्यो त केही फरक पर्दैन, कसैले दिएको धम्कीले केही पनि हुनेवाला छैन, त्यो ढुक्क हो भाइ,
म त कम्ती थरथर्ती कामे।
त्यो हावा हो, हावा हो, हावा हो, केही होइन। तर अब यस्तो के सबैजना मिलेको भए हुन्थ्यो हामीले देख्नलाई होइन। हिजो बिहान दिदी बहिनी दाजुभाइ भनेर हिँडेका मान्छेहरू आज दुश्मन हुँदा नमजा त हामीलाई पक्कै पनि लागेको छ, भए पनि अहिले पनि केही बिग्रेको छैन।
अनि यो अन्धकारमा कहाँ लुकेर बोलेको हो त नि? कि क्यामेरा अफ गर्नुपर्छ?
क्यामेरा होइन अन्धकारमा, ए क्यामेरा ब्याक भएछु ओइ। ए म त यस्तो किन लुक्ने, कसको के आइदिया अरे? पेप्सी कोला टाउन प्लानिङमा मेरो घर हो, कसको के आइदिया छु र सिधै
लास्टै हँसाउने।
हो कि होइन सुसी भन त, मलाई त केही फरक होइन।
मोहिनी बहिनीले लुकाएको आरोप त नलगाउनु न बहिनी। अरे
ए मोहिनीले लुकाएको, चुप लाग तिमीहरू, चुप हो, सही कुरा गर्छु म हो। ऊ हाम्रो पारो
दिदी सेप्टेम्बर दिदीले भन्नुभएको दिदी हजुर चाहिँ युके नआउनु हुने भन्दै हुनुहुन्छ।
यसले लाने त हो मलाई सेप्टेम्बरले।
रितिका,
हजुर
के अरे तिमीले पनि त दिपासँग भिडियो कलमा बोले रहेछ, मेरो घर हो रहेछ त। ल मेरो घरको सिन त
हो, नो नो नो, यो कुरा होइन, यो दिपा बनारसमा छ, म ओपन च्यालेन्ज भनिदिन्छु, दिपा बनारसमा छ, होइन होइन होइन। त्यो 3 दिन अगाडि कहाँ थियो मलाई थाहा छैन, 3 दिन पछाडि अहिले पछिल्लो पिरियडमा दिपा बनारसबाट भिडियो कल मलाई गरेछ है, होइन यो कुरा 100%।
अनि मलाई दोष हेर न यहाँ, मलाई दोष। त्यही त मेरो घरको भित्ता छान्दै गर्दा बरु अन्तर्राष्ट्रिय विमानस्थलमा खोजेको भए
त्योभन्दा अगाडि त तैँले लुगा नै हुन सक्छ नि, के थाहा, तर त्योभन्दा पछाडि चाहिँ होइन है।
होइन।
बनारसबाट मलाई हिजो बिहान मलाई भिडियो कल गर्दा पारो के अरे दिपाले बकाइदा बनारसबाट गरेछ है यो कुरा, होइन।
अनि त इन्डिया गएको मान्छे इन्डियाको ऊ चिन्दैन। मलाई भन्दै गर्दा यहाँ सुन्नु न, मलाई भन्दै गर्दा मेरो घरको भित्ता भित्ता खोजेर फोन गर्नुको सट्टा त बरु विमानस्थलतिर बरु यिनीहरूले पुलिसलाई दबाब गरेर गरेको भए यसरी भाग्न सक्थ्यो। ल भन न, मेरो घर खोजेर हिँड्यो, मेरो भित्ता खोजेर हिँड्यो, अनि कहाँबाट हुन्छ त?
नै नै होइन होइन, मलाई चाहिँ सुन सुन पारु, त्योभन्दा अगाडि तैँले लुका पनि होला, त्यो हामीलाई थाहा छैन।
त्यो दबाब गर्नु पर्यो नि। मैले नि हिजो होइन अस्ति दिउँसो फोन गरेँ, अस्ति दिउँसो फोन गरेँ, इन्डियै रहेछ, मलाई पनि थाहा भयो।
तर हिजो बिहान मलाई फोन गर्दा चाहिँ बनारसबाट बकैता जन्मभूमि कृष्ण जन्मभूमिबाट फोन गरेको छ, मेरो आँखाले देखेको छ है फेरि त्यो कुरा चाहिँ।
अनि तिमी गएको ठाउँ अनि म ल म होइन यति मेरो भित्ता खोजेर ए फोटो हिँड्नुको सट्टा दबाब तिनीहरूले गरेन के, मलाई खोजेर हिँड्यो। म त यहीँ थिएँ नि, भागेको थिइनँ, मलाई राम्ररी सोधेको भए पनि होइन रितिका।
अन्त तैँले चोर्नी चाहिँ कसलाई भने त अनि अस्ति?
जसले चोर्यो त्यसैले भने, जसले चोर्यो त्यसैलाई भने, जसले यहाँ मलाई फोटो पठायो, जसले रेकर्ड पठायो त्यसैलाई भने।
नाम भन्, नाम भन्दै, यहाँ नाम भन्दै, किन लुकाउँछस् त नाम? जसले भने त्यसको भने होइन गफाडे भन्दै।
किन समय आएपछि त्यस कारण।
हो।